हाम्रो दिदी एक्साइटेड छ। हामीले केक चाहिँ यस्तै। Happy birthday to you.
मान्छे खाना नपाएर मुढो हुन्छ न, कपडा नभेटाएर मुढो भएर। My respect.
Hello everyone, welcome back to my YouTube channel, new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि अरू सन्चै हुनुहुन्छ साथीहरू? हाँसो लाग्छ कि हाँसो, एकदम हाँसो लागिरहेको छ। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मलाई, मेरो च्यानललाई है त साथीहरू। अनि साथीहरू म चाहिँ क्लास जान लागेको। क्लास जाने पनि ढिलो भइसक्यो मलाई, 6 बजिसक्यो। हिजोदेखि सुर्खेत के हो कि यस्तो यो झ्याउ लाग्छ मलाई त, पावरै आउँदैन लाइटको। हिजोदेखि हो त्यो बत्ती त आएको छ कि पावरै नआएर न लाइट अन भएको न वाइफाई चल्छ। हे भगवान्, के भएको के हो लाइट पनि। यो सुर्खेतको यो हाम्रो घरमा मात्रै भएको कि सबै घरमा यस्तै भएको यार। हाँसो लाग्छ मलाई त, झ्याउ लाग्दो। ढिलो भइसक्यो मलाई, के गर्नु अब, लाइटै थिएन त म पढाइ पनि भएको छैन भन्ने हो आज। फेरि भयो भने अब लाइट थियो कि गएर पावरै आउन्न भनेको के भएको यो, झ्याउ लाग्दो। म चाहिँ अब पुग्न लागिसक्यो, अब उहीँ गएर भेटौँ है त। बाटोमा बोल्नै लाज लाग्छ कि सबैजनाले यताबाट यस्तरी हेर्छन्, म फेरि लाज लागेर भुतुक्कै भइहाल्छु। ल अब त्यही गएर भेटौँ ल। साथीहरू म त क्लास भएन ल भनेको त भारी छ यार। खोकी लागेको 3 महिना भइसक्यो, बाहिर गएर आइछिन् नि।
Thank you.
ओइ यसरी हामीले पहिला क्लासमा कान्थ्यौँ त्यस्तै याद आयो। क्लासमा चक्लेट कि thank you thank you thank you thank you thank you.
A
साथीहरू आज चाहिँ हाम्रो सरको बर्थडे रहेछ, हामीले थाहा नपाएको। अनि त्यसपछि हामीले चाहिँ सरलाई सरप्राइज, सरले सरप्राइज दिने भनेर चाहिँ दिदी र म पसल जान लाग्छौँ केक किन्न।
केक किन्न।
हामीलाई थाहा नै थिएन। ल म त एकछिन अघि मेरो घरमा त वाइफाई नै चलेको थिएन, अनि ठ्याक्कै अघि कनेक्ट भएको थियो, हेर्छु भनेको त हजुरले पोस्ट गरेको आएको के भर्खर। अनि म त अस्ति दिदीले फेरि होइन भन्छ भन्छ, अझ फेरि आज कहाँबाट गऱ्यो भन्छु, म आफै तङ गरेँ। अनि त्यसपछि पछि फेरि नि यस्तो हेरेको नि त हजुर आएको छ किन अगाडि बसेको छैन भनेको हेरेको रहेनछ। ठ्याक्कै बाहिर निस्केको फेरि देखिहालेँ हजुरलाई मलाई। अनि साथीहरू हामी चाहिँ सरप्राइज दिँदैछौँ साथीहरू सरलाई, सानो ट्याक्क परेको।
सरप्राइज। मिठाई पसलमा त छैन होला त।
त्यतातिर पाउँदैन। ए यहाँ माथि जाने, यहाँ माथि पाउँछ ल। अब अहिले ल बिहान बिहान पसल खुल्ला छ किन भन्ने हामीलाई टेन्सन हो, अरू त त्यस्तै हो।
माथि जानु पर्ला।
हल्का पछिबाट त अन हुन्छ होला, अहिले चाहिँ हाल चाहिँ अन छ कि छैन भन्ने कुरा हो कि हाम्रो।
यता घर क्लासमा लगेर पहिला राख्ने, अनि सरलाई सर यहाँ आउनु कि एकैछिन होला।
के अन्त फेरि सरप्राइज गर्ने हाम्रो।
मैले हिजो पनि सोध्थेँ होला क्या, मैले यस्तो नभनेको त होइन कि होइन।
हिजो चाहिँ किन हजुरको मुड अफ भएको थियो त अनि त्यस्तो नि।
म त रिसाएको क्या अस्ति त रिस उठाउन हालेको त।
हामी चाहिँ वृन्द चोकमा छौँ, त्यहाँ जुम्बा गरिरहेको छौँ, माथि नाचिरहन्।
यता हेरिदिन ल
केक पसल आइसक्यौँ। यति मात्रै छ
अङ्कल, के यो भयो अरू सक्दिनँ है,
अहिले, यति मात्रै छ दिदी, के गर्ने हो?
के लगाउँ है, के गर्नु?
उयो ब्ल्याकमा लगाउँ न, उयो
त्यो ब्ल्याक मन पऱ्यो कि येल्लो?
आउने पनि यस्तै हो। त्यो 500को हो, यो 600को हो।
यो दुइटै छ है, कुन राम्रो छ भन्नु त्यही चुज गर्ने।
अप्सनै छैन हाम्रो, अप्सनै छैन साथीहरू। यो र यो तिनवटा मात्रै छ, हामीले ब्ल्याक लगाउन लायौँ।
लेख्नु पर्ने हो।
आउनु न, के लेख्ने भन्नु? Happy birthday respect sir, Dhiraj sir, के लेख्ने भन्नु?
के लेख्ने क्या ठ्याक्क त्यही त भयो।
हाम्रो दिदी एक्साइटेड छ क्या, हेर्दैछ सामान भेटेन
त्यो वाला क्यान्डलै छ त्यो भित्र
त होला। अलि अङ्कललाई सोध्नु न।
क्यान्डल छैन, क्यान्डल
दाल खाने नखाने भयो।
नभन्ने बर्थडे हुँदा पनि
अनि एउटा कोकेटीको पनि बर्थडे रहेछ त, अनि चक्लेट बाँडिरहेको थियो बिचराको। आज कति धेरै आएको, क्लासभरि पुरा फुल भएको बिचराको चक्लेट खेर खोइ दियो, कति धेरै आज झन् कति धेरै आएको।
पुगेन। आज किन कति आएको
अनि त्यो त पुरा प्याक थियो त, अनि म त लास्टमा बेन्चमा बसिरहेको, आज कति प्याक भएको।
ठ्याक्कै फेरि सबको बर्थडे सब आएका।
के हामी चाहिँ वरिपरि राउन्ड हानिरहेको छ। ओ हिँडाउँछ दिदीले भन्ने।
जुन सेतै लैदिउँ।
त्यसकोवाला चाहिँ
हामीले केक चाहिँ यसरी लगाउनु लाग्छ थाहा नहोस् भनेर। ल हालिसक्यौँ हामीले।
ल अरू खै।
ल धन्यवाद।
ओके हामीलाई
हाम्रो चाहिँ केक रेडी भइसक्यो, दुईजना जाँदैछौँ। अरू सामान चाहिँ दिदीले लुकाइसक्नु भएको छ। अब चाहिँ हामी जान्छौँ सरलाई उता थ्योरी क्लासमा, ए ल्याब क्लासमा राख्ने भनेर हामीले आदेश दिइसक्यौँ हामी साथीहरू। हामी चाहिँ सिधै अफिसमा जान्छौँ। अब के भयो?
अफिसमा फेरि यस्तो भयो क्या, नतल भयो क्या सबै ल्याबमा सर उता थ्योरीमा ल्याबमा गएपछि थ्योरीमा जाएँ, थ्योरीमा राखेर सर पढ्छ नि त, अनि सब आन्न विद्यार्थी त्यही भएर सर त्यति धेरै छ आज नै गर्छ।
ए थ्योरी क्लासमा होइन? ल ल ल ल ल ल ल
अनि
है म त बिर्सेको कि अझ। थ्योरी क्लास आज फेरि कति धेरै आएको के, अरू बेला आउँथेन नि बिचरा।
दुईजना मात्र भयो त्यही त।
मैले त बहिनी लिएर आएको सबलाई झन् आज यति धेरै आएको कि म त हाँसो लागेर बिचराको। पहिला हामी पनि पहिला के त्यो सानो सानो बच्चाहरू क्लासमा चक्लेट बाँड्थ्यौँ नि, त्यस्तै याद आएको क्या बिचराले चौबन लिएर आएर सबलाई बाँडेको। अनि मैले त ठ्याक्कै त्यही याद आइरहेको।
पहिलेदेखि जानु भएको थियो सरले फेरि अहिले नगर्नु, पछि के अरे क्लास एक दुई क्लास लिएर गर्ने भन्नुभयो, त्यही भएर पछि
ए ल ल साथीहरू, हामी अब चिया गरेर रेडी पार्छौँ है त। हामीले साथीलाई भनेर उता राख्न लान सर निस्किनुहुन्छ कि नै? निस्किनु भएन त, चाहिँ बोलाउन आइरहन् कि सर आयो कि।
निस्क्यो
निस्किनु भयो निस्किनु भयो निस्किनु भयो निस्किनु भयो निस्किनु भयो।
जानुभयो
सर हाम्रो सर दिदी यो सरलाई समात्नु दिउँ कि यो क्यान्डल त यार, यो त यो कत्रो बिगारिदिनु भयो। Birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you sir,
मलाई गर्नु
happy birthday.
भनेको थिएँ नि त।
ओइ मेरो मुटु ढुकढुक भइसक्यो।
यहाँ बस्नु भन्नु,
उल्टा बोलायो ल्याबमा गर्नुभयो भनेको हजुरले उल्टा बोलाएको कारण त्यही हो क्या।
यहाँ बस्नु न।
मिसले आउने आउनु भने
ल
कसो भन्छ
उल्टो बाल लाग्यो क्यान्डल
गाह्रो नै
नगाड न, हातलाई यस्तो गर्नु पऱ्यो। त्यो सरलाई दुईवटा क्यान्डल दियो, तिमी सरलाई बाल्छौ क्या।
हातलाई समात्न देऊ के सरलाई। तिमी सरलाई देऊ अनि तिमी के ऊ बल्ती भयो। ए सरी एकछिन ल, म एकछिन यस्तो गर्छु।
धन्यवाद।
ल birthday to you, happy birthday to you, happy birthday to you.
ह्याप्पी
ल हजुर
खै चक्कु, खै चक्कु, चक्कु।
चक्कु जाउँ त ल्याऊ, अगाडि यसो टेबलमा छ, फोटोकपी निकाल्छ
केक खानेमा त हामी मात्र भयो।
उसलाई दिने होइन न, दण्ड दण्ड जाऊ जाऊ न तिमी, म
नाइ
छ्या के को हो र?
त्यहाँबाट के हुन्न कि जाऊ न,
ल जानु छिटो जानु।
ठुलो मान्छे
जानु कि जानु दिदी, जानु के दिदी, दिदी जानु के, जानु के, जानु के, जानु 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 जानु।
जाउनु के हुन्न
नै नै
केक टिका नलाउने रे।
सेकेन्ड
टिका नलगाउनु बहुत क्लासमा डिस्टर्ब हुन्छ क्या।
ल खिलाइदिनु न केक।
ल
बर्थडे।
ल हेर न क्या
अब जानु आफू
छिटो आउन, छिटो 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 छिटो
छिटो जानु मिस, जानु छिटो
तिमी जाऊ, म लास्ट ल लास्ट जाऊ न,
आउनु। लङ्का के जा, म के खान्न नि कहिले पनि लङ्का खान्छु त भन्नु मलाई थाहा। कति प्रोग्राम लङ्का
छिटो
लङ्क खान्छु त
कहिले घाँटी यस्तो भयो
तपाईँ आउनु,
म आफै गराउँछु यहाँनिर, म भिडियो आफै गराउँछु। ल हजुर खानु न नि,
खानु छ त कति नखानु
होइन खान्न अरे।
अनि थोरै त खानु त्यसै,
थोरै खिलाइदिन्छु नि त, त्यस्तो धेरै त नै।
त्यस्तो कुराउनु नै अरू सब हुन्छ त्यस्तो कुराउनु नै खान्न
अनि थोरै त केही हुन्न है, पछि गएर तातो पानी खाए हुन्छ अहिले, तातो पानी खान मिल्छ।
Happy birthday sir.
ल अर्को मिल्छ आउनुहोस्।
छिटो
ल ल यो मान्छेलाई खाना
लाज लाग्छ।
के को लाज भयो त अब?
गाइस, अरू भिडियो बनाए यत्रो गर
खानुहुन्न अरे के उहाँले? सबै मलाई राखिदिनु, पछि म खान्छु अफिसमा आएर।
अनि पिठा खाएर नि फेरि उल्टो उल्टो गर्छ।
ल
म खान्न, म आफै खान्छु, म आफै खान्छु, छोड
तिम्रो चाहिँ यसलाई जानु केटा
ल
खान्न।
ट्याक्कै खुवाइदिन्छु।
भयो।
ल अब
सर खानुहुन्न अरे क्या?
ल ल अर्को
ल टेकेन्द्र,
आज कसको बर्थडे हो फेरि त?
ल
हजुरकै ह्याप्पी बर्थडे। होइन मलाई गुलियो खानु मिल्दैन, ठिकै छ। ल ह्याप्पी बर्थडे प्रधान है।
ल धन्यवाद।
आउनु हजुर पनि।
डङ्कलाई डङ्कीलाई हो।
कस्तो मिठो छ केक। अँ भने साँच्ची ल
ल ल म आउँछु।
ल जानु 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 जानु,
मैले दिने अब यताबाट ल्याइरह। ल म नखाने भयो।
नखाने अरे सरले, त्यही भएर।
नखाने भएर के भन्छ, नखाने भएर।
यसो सुन्यो क्या उता ल्याउन।
अब हामी चाहिँ यता,
यो हामी दिन्नौँ।
यो हामी दिन्नौँ।
के खाने?
ओइ सर, सब यसरी बस्नु।
केक बाल्ने मान्छेले हल्का प्लास्टिक कागजमा टक्क लगाएर दिने हो।
साथीहरू आज हामी चाहिँ बर्थडे सर्डे मनायौँ सरको। अनि त्यसपछि अब चाहिँ
मैले चाहिँ के खान पाएन,
अब
मलाई दिँदा पनि दिएनन्। स्वाद यहाँ पाइन्छ।
लिन के छ त यो यहाँ पाउन्न कि उता उता उमा। अब हामी चाहिँ मेरो एउटा सामान लिनु छ, यिनीलाई लगेर जान लाग्छु बिचरालाई,
मलाई कहाँ पुऱ्याउने हो थाहा छैन।
तिमीलाई बेचिदिन्छु मैले।
मलाई यो डमी चाहियो। शान्ताले आज मलाई डमी किनिदिने लेडिज सप।
लिएर फोन चेन अन गरेर फोन निकालिदियो त ऊ यहीँभित्र।
कहाँ छ?
अब साथीहरू सामान किन्न आएको,
के रे फोन निकाल्नु कहाँ छ?
त्यो भिडियो देखाउने क्या
चेन लगाइन?
समोसा कस्तो हो र त्यसो अर्काको उमा कपालमा लुज दिने।
What is this?
जान्नु त्यहाँ पसलमा सोध्ने हो यस्तो यस्तो कपडा पसल।
छोरा तान्ने त के मतलब
अँ यहाँ त नसोध मलाई, यहाँ छोड्नु लाज लाग्छ।
केटाहरू भएर म जानु पर्छ त्यहाँ।
अघि मान्छे होला यार। बस्नुहोस्
यो होला र अनि मात्रै गएन, मैले चाहिँ गर्दैन। अरे कतिखेर आउँछ?
भन।
शान्ताको
म चाहिँ हामी यहाँ सामान कुरी बसेछौँ यस्तै।
अहिलेसम्म सामान आएको छैन। झ्याउ लागिसक्यो, झ्याउ भोक लागिसक्यो, भोक टाउको दुखिसक्यो। किन मैले उता हेरेको आउँछ, मैले यता हेरेको अर्कै आउँछ नि त हेरेको। मैले फेसबुक यहाँ हेरेको छु नि त, यहाँ
तिमी हाँसो नलगाउ कि मलाई यार। पूजा हामीलाई त्यत्रो वर्ष त्यत्रो टाइम बसाले बसाले लास्टमा त रहेनछ।
त्यही त भने म हान्ने जाम।
जाऊँ न अब। साथीहरू हामीहरू चाहिँ घर जान लागेको। यिनलाई बोल भनेको के बोल्छिन् के बोल्छिन् यिनी। जस्तो
हावा उड्यो बादल सरर। के गर्ने? म एउटा गीत गाउँ
ल गाउनुहोस् गाउनुहोस् हजुरले गाउनु।
एकछिन एकछिन म सोच्दैछु त भन्नु सकेको गीत गाउँ।
ल गीत गाउने मान्छेले आफै गाउने नि, मैले किन भन्नु तिमीलाई?
पूर्वैको बाटैमा के हो?
पूर्वैको बतासले कपाल मलाई त आउँछ।
हापाल फरर राखौँला सम्हालेर जालेर रुमाल।
अरू
ए धान काट्यो धान काट्यो भन्दा
अलि बिस्तारै बोल या पुरा त्यो साउन्ड आएर सुनिन सक्दैन फेरि।
ए तिमी छौ र जीवन छ। ए उकाली जाँदा देखेँ मैले एउटी सुन्दरीलाई। सुन शान्ता, ओए ओए सुन शान्ता।
मेरो मुड अफ भएर तिमी स्टप के यार,
गाइस म शान्तालाई हँसाउँदैछु, तर शान्ता आजको मुड अफ भएछ।
किन हो र?
किनभने कपडा नभेटाएर मान्छे खाना नपाएर मुड अफ हुन्छ न, कपडा नभेटाएर मुड अफ भइरहेछ।
के गर्ने, हाँसाउँदैछु। कुचु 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 कुचु।
म हाँसेँ अब।
शान्त हाँसो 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 हाँसो।
हाँसेँ हाँसेँ।
शान्त हाँसिरहेको छ।
तिमी मलाई यिनको कुरा सुने बित्तिकै मलाई हाँसो लागिहाल्छ, नहाँसे पनि म हाँसिहाल्छु।
गाइस, एउटा दाइ आज होइन, म त्यसलाई आज प्रपोज गर्छु,
आमा के बोल्छ के केटी? बर्थडे सरप्राइज गरेको बर्थडे छ, किनकि हाम्रो कम्प्युटर पढाउनु सर एकदम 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 राम्रो पढाउनुहुन्छ अनि त्यही भएर चाहिँ अनि ठ्याक्क बर्थडे रहेछ, अनि त्यही भएर चाहिँ यसो सरप्राइज दिउँ न भनेर कहिले गरेको थिएन, अब भनौँ न यतिकै सरप्राइज भनौँ गऱ्यौँ, त्यही पनि रमाइलो भयो। हजुरलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, नबिर्सिनु होला मलाई।
नबिर्सिनु होला शान्तलाई।
अनि मलाई हेर, मलाई सबभन्दा हेट लाग्ने भनेको मेरो सर भनेको लाइफैभरि त्यो जन्म सरी 9 र 10 पढ्ने बेलाको कम्प्युटर सर हो।
जन्म
त्यो सरलाई देखेर त मलाई त जिन्दगीभर नपढाउँदा जस्तो हुन्थ्यो कम्प्युटर हुन्थ्यो।
मेरो त्यो हेड कोही छैन। I miss you my all.
तर धीरज Sir best हुन्छ, राम्रो पढाउनुहुन्छ, रेस्पेक्ट टेक sir हो हाम्रो।
राम्रै हुनुहुन्छ। My respect.
म हेर तिमीले बहुत रिसाउँछ यार मलाई अहिले।
My respect.
Respect sir, respect.
Respect.
एउटा बर्थडे सरले सरप्राइज गरेँ, हजुरहरूलाई कस्तो लाग्छ? साथीहरू म चाहिँ अब भिडियो इन गर्न चाहन्छु। अनि त्यसपछि आज चाहिँ मेरो ब्लग चाहिँ बर्थडे सरप्राइज गरेको छ सरलाई। अनि म चाहिँ यत्तिकै थाहा थिएन है बर्थडे हो भनेर चाहिँ। अनि अब यत्तिकै बिहान यत्तिकै भ्लग गराउँदै गएको थिएँ कि म झ्याउ लागेर मलाई, अनि आज भ्लग गराउनु पर्ला सोचिरहेको थिएँ। ठ्याक्क मलाई थाहा पनि थिएन, बत्ती नै थिएन, नेटै चलेको थिएन हाम्रो त, न नेट चल्छ न पावर आउँछ, यो बत्ती आउँछ यो सुर्खेतको भगवान् झ्याउ लाउने। पछि त्यहाँ क्लासमा गएर मात्रै यसो अनि त्यो दिदीले कमला दिदीले पोस्ट गरेको देखेर चाहिँ अनि बर्थडे रहेछ यसो त्यसो दुईजना मिलेर चाहिँ सरप्राइज गरौँ न त भनेर गरेको थियौँ। त्यस्तो राम्रो चाहिँ भएको छैन, किनकि अब दुइटैको क्लास दुइटालाई केही नै थाहा नै थिएन कसरी गर्ने भने यत्तिकै सानो मात्रै गऱ्यौँ रमाइलो एकछिन। अनि अब अहिले फेरि नयाँ बेसिकको क्लास स्टार्ट भइरहेको छ नि त, अनि त्यही भएर अनि सर एकैछिन मात्रै गऱ्यौँ। अनि सर उता क्लास गर्नुभयो, हामी क्लासमा आइगयौँ, हामी आफ्नो क्लासमा आइगयौँ, सर उता क्लासमा गइहाल्नुभयो। त्यही भएर बर्थडे हल्का यसो न स्पेसल मात्र गराइदिएको सरलाई। अनि त्यही भएर म चाहिँ भिडियो इन्ड गर्न चाहन्छु। सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म भिडियो आज इन्ड गर्न चाहन्छु। Thank you so much everyone, bye.